अब बाहिर निस्किनै पाइँदैन। 4:45 बजे 5:30 बजेदेखिको अस्ति पनि त्यस्तो भयो, हप्ता दिन नपुग्दै बाघलाई अब एउटा बाघ मारे, अर्को ठाउँ गएर मारे, त्यही बाघले मारे भन्न सकियो त? अब कति छन् कति बाघ, अब के भन्ने, अब सबै मान्छेलाई डर भयो बस्न। अब बच्चालाई मात्रै होइन कि बुढापाकालाई पनि। अब मैलाई डर भयो, मै नानी यत्रो छु, मैलाई हान्छ कुन दिन।
तानेको चाहिँ उनीहरू खेल्दा खेल्दा चाहिँ यहाँबाट
त्यसको घर यो होइन।
तपाईँ नभएको भए नानीलाई चाहिँ लग्ने।
त्यही 10 सेकेन्डको अवधिमा त्यति भनौँ न, 10 सेकेन्ड जति ढिला भयो भने नानी चाहिँ जीवित हुने थिएन त्यतिखेर चाहिँ।
कहाँनिर चाहिँ नानीको चोट परेको थियो?
नानीको चोट चाहिँ यो भागमा छ, यहाँनिर छ र यतापट्टि छ।
दाँत किराउँछ?
दाँत छ, दाँत गाडी छ।
डाइरेक्ट
यहाँ बसेको ठाउँ हो, यहाँ बसेको यो बाघ बसेको ठाउँ हो।
यहाँनिर चाहिँ बाघ,
यहाँ यहाँ बाघ बसेको ठाउँ
बाघ बसेको है,
छ। अस्ति भएर बाछो लयो,
बाछो नै
बाछो लयो, अनि त्यहाँदेखि हाम्रो भदैनीलाई हानो।
मान्छे मारे। म यहीँ भित्र काम गरिरहेको थिएँ, बाछा यतै खेलिरहेको थियो। म त अब के थाहा, अब कता आएको थियो, आएको थियो होला, उता खेल्न गएको थियो होला।
बाघ चाहिँ यहाँनिर चाहिँ
रोएको कराएको के थाहा पाउनु भएन?
पारेको बच्चा चाहिँ यहाँ खेल्दै थियो,
के थाहा? कसरी थाहा पाउनु भयो पछि?
नानीलाई चाहिँ तानिसकेको।
कहाँनिर खेल्दै थियो नानी?
नानी
खेले होइन, घर जानलाई
लाइट लिगेर फर्किने क्रममा अनि यहाँबाट तल फालेको क्या, तल फालेर अनि पुनः फेरि अर्कोचोटि आक्रमण गर्दाखेरि चाहिँ
तपाईँले चाहिँ देख्नुभयो? तपाईँले के चाहिँ देख्नुभयो?
बाघलाई पनि देखेँ।
देख्नुभयो बाघलाई चाहिँ कत्रो थियो?
बाघ कम्तीमा नि लम्बाइ चाहिँ 5 फिट जस्तै छ।
ठुलो थियो?
ठुलो छ र अग्लाइमा चाहिँ हाम्रो कम्मरभन्दा अलिक कम्मर सरह नै छ।
होइन, एपिएफको छुट्टीमा आएको बेलामा ठ्याक्क परेछ।
तपाईँ नभएको भए नानीलाई चाहिँ लग्ने।
त्यही 10 सेकेन्डको अवधिमा त्यति भनौँ न, 10 सेकेन्ड जति ढिला भयो भने नानी चाहिँ जीवित हुने थिएन त्यतिखेर चाहिँ।
कहाँनिर चाहिँ नानीको चोट परेको थियो?
नानीको चोट चाहिँ यो भागमा छ, यहाँनिर छ र यतापट्टि छ।
दाँत किराउँछ?
दाँत छ, दाँत गाडी छ।
सिरियसै हो पछि चाहिँ?
पहिला चाहिँ अब सिरियस भन्दा त्यस्तो सिरियस त होइन नै, जे होस् बोल्ने कन्डिसनमा थियो नानी चाहिँ, सानो स्वरमा बोलिराखेको थियो र भित्र चाहिँ खासै राम्रोसँग त स्वर नलीहरूलाई चाहिँ असर गर्नु पुगेर हिँड्छन्, अलिक बाहिरै रहेछ, बाहिरी चोट भयो।
बाहिरी चोट मात्रै लगभग नानीको उपचारको खर्च कति जति लाग्यो? के छ
उपचारको खर्च त एकछिन त मलाई पनि थाहा भएन। अब उहाँ बुवा मम्मीहरू हुनुहुन्छ, उहाँले अनि बुवा मम्मीहरूले गर्नुभयो। यतापट्टि लिएर गएको सामान्य अब 30-40 हजार जति खर्च गर्नुभयो।
बस्छु आमा बुवासँगै, भाइ बहिनी यहीँ छन्। र अनि मेरो बहिनीलाई चाहिँ अस्ति 2 गते शनिबार बेलुका 5:45 बजे चाहिँ बेलुका यहीँ माथिबाट तल्लो घरमा फाल्यो। म आउँदै थिएँ, मैले बाघलाई चाहिँ देख्न भ्याइनँ र मेरो बहिनीलाई चाहिँ माथिको भाइले उठाएर उचालेपछि मात्र मैले थाहा भएँ, पाएँ, देखेँ। र अनि म त्यसको साथ र सरहरूको सहयोगबाट हामीले 50,000 पायौँ र त्यो 50,000को र आफ्नो घर खर्च, आफ्नो घरको खर्चले गरेर हामीले समथिङ हिसाब त गरी भ्याइए छैन। अझै बहिनीको उपचार हुँदैछ। बल्ल हिजो टाँका काटेर हामीले लिएर आएका छौँ। बहिनी आत्तिएर अहिले मामा घर पुऱ्याइदिएछौँ। एकचोटि म जसरी पनि मामा घर जान्छु भने भएर। र बहिनीको घाउ खासै राम्रो त भएको छैन कि जस्तो पनि लाग्छ। अब भित्र केही देखिएको छैन, एकचोटि फेरि सिटी स्क्यान गरेर हेर्न पर्छ कि जस्तो लागिरहेको मलाई चाहिँ। र अब भित्रको घाउ बाहिर टाँका हेर्दा त राम्रै छ, अब भित्र त कस्तो छ भन्ने कुरा अब एक भिडियो एक्सरे गरेपछि थाहा होला।
भनेपछि नानी यहाँ बस्न अलिक डराएर चाहिँ
डराएर आत्तिन्छन्, भित्रबाट बाहिर मान्छे छेउमा त्यहाँ समाति गर्छन्। आत्तिएर नानीहरू तिनटै बाहिर बस्नु नै मान्दैनन्, भित्र पनि बस्न मान्दैनन्, म खालि अन्त्य गएर बस्ने भन्छन्।
उहाँहरू त्रसित भइसक्नुभयो यो ठाउँदेखि नै।
हजुर, र हामीलाई नै डर भयो। अब बाहिर निस्किनै पाइँदैन। 4:45 बजे 5:30 बजेदेखिको अस्ति पनि त्यस्तो भयो, हप्ता दिन नपुग्दै बाघलाई अब एउटा बाघ मारे, अर्को ठाउँ गएर मारे, त्यही बाघले मारे भन्न सकियो त? अब कति छन् कति बाघ, अब के भन्ने, अब सबै मान्छेलाई डर भयो बस्न।
अब बच्चालाई मात्रै होइन कि बुढापाकालाई पनि। अब मैलाई डर भयो, मै नानी यत्रो छु, मैले हान्छ कुन दिन।
अहिले कहाँ हुनुहुन्थ्यो? केही काम गरिरहनु भएको थियो होला?
म गोठालो गएको थिएँ, गाई हेर्न गएको थिएँ।
हजुर, अहिले पनि डराउँदै काम गर्नुभयो।
यहीँ बारीमै छेकिरहेको थिएँ।
हजुर,
मलाई त गाडी लिएर आउनुभएको सुनेको थिएँ, बाइक कराएको त। अनि यहाँ माथिल्लो घर माइला बाबाहरूको त्यही अब ढुङ्गा गिटी ल्याइरहनु भएको छ, उहाँहरूकै गाडीहरू आइरह होला नि जस्तो लागिरहेको, मैले त देखिनँ, आवाज मात्रै सुनेको थिएँ।
सम्पूर्ण सुरक्षा निकाय लगायत वडा अध्यक्षज्यूको भनाइ चाहिँ अब सिक्युरिटी टाइट हुन्छ, तपाईँहरू ढुक्क रहनुहोस् भन्नुभएको छ।
हजुर हजुर हजुर
अब नडराउनु होला होइन, सक्दो अब आफ्नो सुरक्षाको लागि आफै नै ध्यान दिनुपर्छ भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
तपाईँहरू पनि त्यही गर्नुहुन्छ भन्ने आशा छ होइन।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा भन्नुपर्दा त अब सबैलाई बाहिर निस्किनै डर भयो। अब दिन बिहान बेलुका 3 घन्टा काम गरेर मात्रै त भएन, गाउँघरमा बसेर 5-6 घन्टा त गर्नै पर्यो। 6 बजेसम्म 6 घन्टा काम गर्न नि गाह्रो भयो। अब 6 बजे 5 बजेबाट बाहिर निक्लिनु डर हुन्छ भनेपछि त अब हामीलाई त कडै नि ऊ नै चाहियो नि,
सिक्युरिटी कडा चाहियो।
चाहियो। अब बाहिर निस्किन सकिँदैन, त्यहीमाथि बुढापाका अब भाइहरू सधैँ घर बस्दैनन्, आफ्नो आफ्नो
तपाईँहरूले काम गरिरहेको बेलामा सुरक्षा निकायहरू गस्ती गरिरहेको होइन, के छ कस्तो छ भनेर तपाईँहरूलाई बारम्बार होइन ठिक हुनुहुन्छ भन्ने खालका कुराहरू हेरिरहनु भएको छ छैन, के छ?
हजुर। त्यो त खै अब मैले त देखेको छैन।
त्यो घटनापछि बाघ आएको कहिले थाहा पाउनु भएको छ?
बाघ त अब आइरहेछ भनेको छन्, अब बाघ देखिरहिया भन्नुभयो, उहाँहरूले पनि देख्नुभयो भन्नुभयो। अब मैले चाहिँ देखेको छैन, किनभने म एक हप्ता उहीँ भएँ।
त्योभन्दा देख्नु
त्यो बहिनीलाई त्यस्तो भएपछि यहाँ 3-4 चोटि त आउन त आयो, झम्टी झम्टी
त्यसको भोलिपल्ट चाहिँ यहाँ पल्लो घरमा त्यो अदिरीको घरमा चाहिँ
3-4 चोटि झम्टी
झम्टिसक्यो, यहीँ मात्रै आइरह्यो, कहिले उतापट्टि घर कहिले यहीँ, 24 घन्टा बाघ त हिँडेको हिँडेै छ।
देखा पऱ्यो भने
त्यो यो त नेटै हो।
यो तपाईँहरूको साइटलाई विशेष गरी टार्गेट गरिरहेछ, बारम्बार तल्लो घर माथिल्लो घर छेउको घरमा बारम्बार एट्याक गरिरहेछ।
हजुर हजुर हजुर।
गरिरहेको छ नि।
हस् हुन्छ।
सुरक्षा पनि आएर बसिएको त्यही।
यस्तो सुनसानमा आनन्द खायो।
सुनसान ठाउँमा
टाढो गाडी हिँडेको त नटेरेको हो नि यसले त। गाडीमा चाहिँ यहाँ दोहोरो ओहोर दोहोरो टाढा टुटो बजार हिँड्नु त नटेरेको हो नि यसले त।
हजुरआमा पर्नुभयो हजुर?
बाघ चाहिँ आएर कहाँ थियो नानी
आफ्नै सक्यो हजुर।
ए, घटना घट्दा हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यो भन्नु।
म यहीँ भित्र काम गरिरहेको थिएँ, बाख्रा यतै खेलिरहेको थियो। म त अब के थाहा अब कतारी आएको थियो होला, उता खेल्न गएको थियो होला, आयो यहाँ।
हजुर
बाघ चाहिँ यहाँनिर चाहिँ तपाईँ यो चाहिँ बाघले पारेको डाँडो हो।
हजुर, रोएको कराएको केही थाहा पाउनु भएन? केही थाहा पाउनु?
थाहै पाइनँ
बच्चा चाहिँ यहाँ खेल्दै थियो,
क्याप्पै बनायो ल
यही बाटो हुँदाखेरि बाघ यहाँनिर चाहिँ बाघ देखेर बसेको
कसरी थाहा पाउनुभयो पछि?
पछि जतासुकै खोज्दै हिँड्दाखेरि अरू वनतिर गएछन्, म यता र उता खोज्न जाँदा सबै खोज्न गइयो,
खोज्दै हिँडेको थियो, जताततै खोज्दै हिँडेको थियो।
हजुर
आखिरी
केटाकेटी छन्
जम्मै वनतिर घरतिर गाउँतिर जम्मै खोज्दै हिँडेको थिएँ।
हजुर, शङ्का लाग्यो तपाईँहरूलाई बाघले लयो कि भन्ने?
यहाँभित्र चाहिँ।
शङ्का लाग्यो।
ए,
बाबुको एकदम राम्रो पढाइ, एकदम राम्रो।
कति क्लासमा पढ्ने अहिले?
2 कक्षा।
2 कक्षामा। बाबुको मम्मी कहाँ हुनुहुन्छ अहिले?
अहिले मम्मी आज
अहिले घर गयो आफ्नै घर।
घर।
पठाइदिया, बलै समातेर देउरो आएको थियो, लिएर पठाइदियो।
ए
अब घरमा नगई भएन, हाम्रो
के गर्ने अब, गएर
हजुर,
जुठो होइन त्यो अर्काको सिसेबास हो, यहीँ माइतै बसियो।
यहीँ माइती बसियो।
बाबुको बाबा कहाँ हुनुहुन्छ के छ?
बाबुको बाबा इन्डिया हो, थाहा पत्तो छैन।
ए, भनेपछि बाबुलाई वास्ता गर्ने त्यो छैन है?
अँ
यहीँ हुन्छ। यहीँ हुन्छ।
माइतमा बस्नुहुन्थ्यो
हजुर,
अँ अँ
बाबुलाई लिएर। ए, त्यही त नि, यहाँ नि दुःखदायी अवस्था रहेछ।
अँ
के छ
सबै यहीँ गरे। यहीँ पेटा लिएर आयो 2 महिनाको, अनि यहीँ जन्मिया हो।
ए
अहिले यहीँ हुर्किया हो।
यहीँ जन्मिया यहीँ हुर्क्यो। कति वर्ष लाग्यो त्यो?
अहिले 7 वर्षको।
7 वर्षको भयो।
ए, भनेपछि बाबा देखेनन्।
देखेन बाबा, चिन्नै पाएन।
चिनेकै छैन बाबा। अनि
बाबा अनि चिनेकै छैन। मेरो बाउ कुन हो भन्ने उसलाई पत्तो अत्तो भएर दिन त हामीले दिएको यहीँ नाउरुमा दिएको हो। बाबा मेरो यो भन्ने अत्तो पत्तो केही छैन।
चिने छैन बाबा, अनि उसले चिनेकै छैन।
चोपीमा रहन्छ ऊ जना लेखेको छ। अब जना लेखेमा त के म सधैँ मेरो पछि लाग्थ्यो, त्यो दिन किन आएन म मेरो साथमा
जुन
त्यो हजुर हजुर भन्नुहोस्। त्यसपछि मैले अनि छोरछोरी त भाले खानुको वास्ते मान्छेहरू म ठुल्ठुलोलाई चाहिँ चिनाइदिन्छु, सबैलाई हजुरहरूलाई सबै चिनाइदिन्छु।
उनीहरूको अब चाहिँ यता चाहिँ के अरे भैलो खेल्न गएका, ए किन भैलो त्यो नातिले पनि लिएर गएको हुन्थ्यो नि त। कमजोरी चाहिँ कसको भन्दा म फेरि मेरो बुढीको पनि कमजोरी हो, हो छोरीको पनि त्यसलाई के भन्छ गाडी भएर लागेको थिएन, त्यसलाई पनि लैदियो भए त्यो दिन म थियो। म अहिले फेरि
हुन लेखेको त्यस्तै हो। अब दोष लाउनु भन्दा एउटा दुखद घटना बुवा घटिसक्यो होइन, दुखद घटना घटिसक्यो। एक दोस्रालाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि होइन, अहिलेको यो समयलाई तपाईँहरूले बुझ्नुपर्छ। सानो बाबु होइन अकालमै मृत्यु भयो। यो हजुर
मलाई कति दुख्छ, मलाई केही पनि यो घर म यो घरमा छोरीले के भन्छ सच लाउँदा म भोलि म हेर्नुहोस्, म भनेको यहाँको चाहिँ एमालेको चाहिँ अलिकति ऊ पनि हो क्या, त्यो सुन्नु होला त हुन्छ, तपाईँ नेपाली काङ्ग्रेस हुनु होला, कोही कोही माओवादी पनि
पार्टीगत कुरा भन्दा पनि बाबा
अब मैले यो के गरेको भने सांसद के अरे सामुदायिक वन बनाएको हो।
एकछिन यता देखाउँ।
सामुदायिक वन बनाएको किन बनाएको भन्दा यहाँ अब त्यो बिजनमा को को छिरेको छ, ढुकुर मार्नु पाइँदैन, त्यस्तो गर्नु पाइँदैन भनेर त हामीले बिजन लेखाएको छौँ। मेरो अक्षर त्यहीँ छ।
होइन, चप्पल यहाँ थियो कि
तानेको चाहिँ उनीहरू खेल्दा खेल्दा चाहिँ यहाँबाट
त्यसको घर यो होइन?
हो हो, यो घर।
उनीहरूको घर फर्किँदा
उतापट्टि फर्किँदा
उता घर जाँदा फर्किँदाखेरिमा हुर्याएछ कि।
कति बेला देख्नुभयो, थाहा पाउनुभयो कसरी?
होइन, तुरुन्तै थाहा पायो हामीले। अब बाबु पनि पछि पछि म जान्छु पर्खा भनेर आउँदै थियो।
हार गुहार गर्नुभयो र छुटाउन पाइयो।
हजुर, बाबु नभए भए त मैले त कहाँ सक्थेँ र, मलाई टेर्दैन टेर्थेन होला। बाबु गएर
तपाईँ हो, तपाईँ आउनु न एकपल्ट।
कतिको चोट लागेको थियो, के के भएको थियो, कहाँ कहाँ?
घोक्रामा मैले त त्यो राम्रोसँग देखिनँ के अरे, पछि त यहीँ रहेछ, यता यता पनि रहेछ कि।
तपाईँ नजिकै हुनुहुन्थ्यो?
म अलि टाढा नै थिएँ भनौँ, त्यो बाल्टीनिर थिएँ र नानीलाई यहाँ तल झारिसकेको रहेछ। अनि भाग देख्ने बित्तिकै म चाहिँ कराउँदै त्यत्तिकै गएँ होइन। त्यति जाने क्रममा पछाडिबाट बुवा आमाले हारगुहार गर्दाखेरि भनौँ न आएको भयो।
नानीलाई चाहिँ तान्यो।
घिसार्दै लग्यो है यो बाटो। बच्चा भएको यहीँ हो।
भोलिपल्टसम्म सुकेको थिएन, अहिले सुकिसकेको छ।
भोलिपल्ट मात्रै देखियो है होइन, रगत त उही दिन देखियो, राति देखियो।
रगत यहाँ ए भोलिपल्टसम्म हालै थियो कि पातमा परेको। बल्ल यता लग्यो भन्ने थाहा।
ए तपाईँहरू रिसर्च गर्दै जानुभयो, जहाँ जहाँ ब्लड छ त्यो वेबाट।
यो ठाउँमा हो बच्चा भएको भेटिएको।
हजुर,
यो त अहिले सबै हामीले फाँड्यो होइन, मान्छे हिँडेर, नत्र पहिला जङ्गलै थियो, झाडी थियो।
यहीँ हो त्यो राखेको,
यहीँ राखेर खाएको।
यहाँ सबै कस्तो अवस्थामा थियो बाबुको शव?
अवस्थामा थियो,
उत्तानो खुट्टा चाहिँ माथिपट्टि, टाउको तलपट्टि।
यहाँ चाहिँ ठ्याक्क थियो,
साँप्रो यहाँ पुठो जस्तो भनौँ न।
हजुर,
टाउको यता थियो।
शरीरको लगभग आउनु
अवस्था यस्तो थियो कि सेम यही थियो अवस्था।
ए
यसरी नै थियो। लाइट बनाउन यसलाई, लाइट
ठिक छ, यहाँ ल्याएर छोडेर गयो है।
यसरी खायो।
होइन, खोज्दै मान्छेहरू आएपछि त मान्छेको आवाजहरू होइन थाहा।
त्यसले खाइरहेको थियो।
होइन, हामी हल्ला गर्दै आइयो होइन,
ठ्याक्कै यहाँ यति खायो कि ठ्याक्कै
त्यो तल त्यो देखियो क्लियर।
यो भाग खायो कि
यस्तै स्टाइलमा थियो कि?
हो, यस्तै थियो कि ठ्याक्कै यहाँ सुतेको यो भाग यहाँ हो, यस्तै थियो ठ्याक्कै
टाउको यता यस्तो गरेर
रगतहरू त्यहाँ बगेरहेछ है।
रगत त यहीँ खायो त।
यो कुटो चाहिँ ठ्याक्कै यहीँ
हुन्छ भयो।
तपाईँहरू खोज्दै आउँदा चाहिँ बाघले खाइरहेको अवस्था थियो,
खाइरहेको होइन, छोडेको अवस्था,
भागिसकेको थियो। तपाईँहरूले बच्चाको शव मात्रै भेटाउनु भयो।
तर गन्ध चाहिँ आएको थियो बाघको।
हजुर,
एकदम गन्ध होइन, बाघ चाहिँ गन्ध थियो क्या। आउनु बित्तिकै हामी आउँदा कस्तो गनाएको थियो, अझ हामी पनि एकछिन डरायौँ होइन, यता वरिपरि सक्यो भनेर। फर्स्ट चाहिँ अब हामीले नै त्यो 10-12 जना केटाहरूले भेट्यो कि एकदम बेलुका लगभग 8 बजेको हाराहारीमा।
राति यहाँहरूले देख्नुभयो तपाईँहरूलाई डर थियो त्यो बेला आउँदा?
डर त डर भयो नि अब। आक्रमण हामी 10-12 जना स्थानीय थियौँ।
आउनु भएको
त्यसपछि पछि ब्लड देखेपछि सुरक्षा निकायलाई खबर गरियो। खबर गरिए पश्चात अनि सुरक्षा निकाय आउनुभयो। त्यसपछि स्थानीयहरू आउने क्रम जारी भयो। पछि त धेरैजना जस 500को हाराहारीमा मान्छे थिए स्थानीयहरू।
त्यो पत्रकार साथीहरूले खोइ त्यो के लेखिदिनु भयो कुनै अब के अरे माउन्टेन उसमा हेडलाइनमै लेखिदिनु भयो के अरे भानु नगरपालिका।
यहाँको कपडा फुत्कियो
यो बच्चाको कट्टु है,
तान्दै ल्याउँदै फुत्कियो।
तानेर ल्यायो नि त बिचरा। चप्पल चाहिँ यहीँ तल झरेको रहेछ।
लग्दो
हो, त्यस्तै हिसाबले लग्यो, त्यस्तै हिसाबले लग्यो।
सुनसान ठाउँमा आनन्द खायो।
गाडी हिँडेको त नटेरेको हो नि यसले त। गाडी मान्छे यहाँ दोहोरो दोहोरो टाँटा टुटो बजार हिँड्छ, नटेरेको हो नि यसले त।
मैले भनिहालेँ त्यहाँ कोही पनि नभएको जस्तो अवस्थामा एक्लो बच्चा खेलिरहेको छ, साथमा कोही छैन, सुनसान छ। यस्तो माथि बसेर उसले निहाल्यो होइन, अब म सक्छु त्यसलाई भन्ने किसिमले नै गएर उसले आक्रमण गरे हो कि
डाइरेक्ट हाम्फा।
यहाँ बसेको ठाउँ
हो, यहाँ बसेको कि
यो बाघ बसेको ठाउँ यहाँ
यहाँनिर चाहिँ बाघ,
यहाँ बाघ बसेको है,
यहाँ बाघ बसेको ठाउँ।
यो अहिले फार्नु भएको हो कि पहिले फारेको, यस्तै नै थियो।
पहिल्यै हो? यहाँ अझ खोस्रिएर यो अहिले त मान्छे हिँडेर हो कि के हो यस्तो भयो, नत्र मजासँग खोस्रिएर ठाउँ बनाएको।
बच्चाको साथमा कोही पनि भएनन् कि
बच्चालाई यहीँ नै ल्याए।
उता अगाडि
यो त पहिला त्यही बारीबाट
अगाडि जाउँ त।
घटनास्थल अगाडि।
कहाँनिर चाहिँ कति कति टाढा
हेरी हेरी हेरी
त्यहाँनिर चाहिँ यहाँबाट चाहिँ त्यहाँ तल झार्यो,
त्यहाँ झारेछ। अनि त्यहाँदेखि बाबु चाहिँ झ्याप्पै चाहिँ आइपुग्यो। बाबुको साथमा आमा आई, आमा पछि हामी भयौँ, हार गुहार अब चाहिँ 4-5 जना भइयो।
आएर गुहार गर्नुभयो। तपाईँले चाहिँ देख्नुभयो कि देख्नु भएन?
मैले देखिनँ।
बाघ चाहिँ
बाघ चाहिँ बाबुले मात्रै देखेको। यहाँदेखि एक फड्को हानेको थियो अरे जाम तल पुगिहाल्यो।
यो बाघ चाहिँ पल्किन्छ भन्छन्, त्यसपछि चाहिँ केही गतिविधि गर्यो कि गरेन, आउने जाने क्रम के थियो?
त्यसपछि हामीले देखेनौँ बाबु।
त्यसपछि चाहिँ
देखेनौँ हामीले। अब बत्ती बालिन्छ, हार घर चाहिँ हाउ चाहिँ
बिहान बेलुका चाहिँ हाउ गर्नुपर्छ,
अनि त्यहाँदेखि रिङ्गिरह।
कति बजेको समय भएको थियो?
त्यो बेला 5:30 भएको थियो होला।
रिमरिम साँझ पर्दै थियो।
हजुर।
जस्तो यो अहिले चाहिँ पछिल्लो समयमा यो गाउँमा चाहिँ बाघको आक्रमण एकदमै ज्याजोती, बाघको ज्याजोती बढी भयो भन्ने सुनिन्छ होइन। अब लगभग धेरै बाघहरू जङ्गलमा छन् भन्ने सुनिन्छ। तपाईँहरू चाहिँ यसबाट सतर्क रहन चाहिँ के गर्नुभएको छ?
अब हामीले अब भर्सक चाहिँ हारगर हाउ गरिरहेको के अरे।
हजुर।
अब त्यसमा अब आएर चाहिँ नि उ गऱ्यो भने त अब केलाएर हुँदासम्म चाहिँ हामी चाहिँ आफू केटकेटीहरूलाई भित्र राख्ने, अनि त्यसपछि चाहिँ हामी चाहिँ लौरो लिने, लाइट लिने, अनि त्यहाँदेखि 1 घन्टा 1.5 घन्टा जति चाहिँ रिङ्गिन्छ भनौँ न।
हजुर यो ए बिहान बेलुका 1 घन्टा।
हजुर।
यो जहिले पनि अब उठ्ने बित्तिकै एउटा बेलुका चाहिँ कसैको बाघ आयो कि आएन भन्ने एउटा मनस्थिति हुन्छ नि। अब सधैँ आक्रमण भइसकेपछि त्यो मनस्थिति आउँछ, तपाईँहरूको चाहिँ के आउँछ त्यस्तो?
हामीले अब अर्थ त के गर्न सकिएला र अब त्यही अब कराउने हो है।
होइन भन्नाले मैले भनेको बुझ्नु भयो होइन। अब जस्तो कि गाउँभरि एउटा बाघको आक्रमण छ जुन किसिमले होइन, ए फलाना आज चाहिँ कहीँ हान्यो कि भन्ने एउटा हुन्छ नि त मनमा लाग्छ नि, आज कतै हान्यो कि हानेन भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई के लाग्छ भन्न खोजेँ?
हामीलाई अब अर्थ त के लाग्ने र अब चाहिँ भेटेसम्म र थाहा पाएसम्म जाने हो, हार घर गर्ने हो है, कराउने।
हजुर चाहिँ मृतकको को?
हजुर
हजुर मृतकको
घाइते घाइते घाइते।
ए सरी, घाइते
घाइते त नानी हो।
घाइतेको चाहिँ को तपाईँ?
हाम्रो चाहिँ नातिनी पर्छ।
हजुरको आफ्नै नातिनी?
नातिनी पर्छ।
कुराहरू छन्।
अर्थ त के हो र, त्यही हो भन्ने नि हामीले, अर्थ के हो, के हो कुरो भन्ने।
बालबच्चा नि अब बनाएछौ, आमा बाउ भनेको कुरो घर बसिरहनु पाएन हजुर। आमा बाउ हुन कहिले बथुवा हुन घाँसपात गर्ने जानु पऱ्यो, एक्लै छोड्दैन बालबच्चालाई नि साह्रै डर।
अध्यक्षज्यू, अब यहाँ तपाईँहरूका सम्पूर्ण होइन वासीहरूले चाहिँ गुनासो गरिरहनु भएको छ, सुरक्षाको चाहिँ अलिकति कमी महसुस भयो।
कसरी हुन्छ हाम्रा जनताहरूलाई यो चितुवाको त्रासबाट मुक्त गराउनलाई हामी अहोरात खटिएका छौँ। भनौँ न जिल्ला प्रशासन कार्यालयदेखि जनपद अझ सशस्त्र हामी त भाग्यमानी मान्छे पनि हौँ।
अहिलेको कुरा त हामीले हेऱ्यौँ, स्पष्ट पनि देखिरहेछौँ होइन, तर पनि उहाँहरूले अझै गुनासो गर्नुभयो कि हामी त्रसित छौँ, यतातिर पनि यो जुन पासोहरू जसरी बनाउनु भएको छ त्यहाँ नियन्त्रणको लागि होइन, उसलाई पासोमा पार्नको लागि त्यो पनि यता भइदियो हुन्थ्यो भन्ने गुनासो छ।
हजुर।
प्लस अलिकति सिक्युरिटी को कमी महसुस भइरहेछ, यो पनि बढाउनु पर्यो भन्ने कुरा छ, के भन्नुहुन्छ?
हजुर अनि उहाँले भनेको कुरो ठिक हो। जस्तो हामीले यो जुन पुरानो तरिकाको एउटा पासो नयाँ एउटा भनौँ न एक्जाम्पलको लागि हामीले त्यो स्थापना गरेको हो, त्यसमा सफल भएपछि फेरि अर्को पनि बनाइयो। अघि नै मैले आर्थिकको पनि कुरा गरिसकेँ होइन, एउटा खोर बनाउन लगभग 1,30,000 25,000 जति लाग्छ। र त्यो आर्थिकको बारेमा केही पनि भने जनताको विकासको लागि, विकास मात्रै होइन सुरक्षाको लागि पनि हामी खर्च गर्न तयार छौँ। अब जस्तो अस्ति भर्खरै तिहार अगाडि मात्रै अर्को दोस्रो खोर सफल बनाइयो र हामीले भनिरहेको छौँ यो 2 नम्बरमा हामीले कमसेकम 4वटा खोर बनाउँछौँ यही आसपासमा अथवा अलि पल्तिर। फेरि हामी यो अब यो चाडपर्व सकियो होइन, भोलि पनि अब एउटा हाम्रो नगर प्रमुख आउनुहुन्छ, उहाँले पनि थाहा छ यो चाडपर्वको सारा मान्छेहरू कोही छुट्टीमा पनि जानुभएको छ होइन। आएपछि हामीले यो बाघहरू कहाँ कहाँ हिँड्ने सम्भावना भएको ठाउँमा हामीले खोर बनाउन हामी कुनै कन्जुसै गर्दैनौँ। हुन त अब त्यो चितुवा यहाँ आयो, त्यो चितुवा यहीँ मात्रै आउँछ होइन, यो जताततै घुम्ने नै हुन्, जुन खोरमा पऱ्यो भने पर्ने नै हो।
यो त घुमिराखेकै छ, र फेरि यो डाँडामा चाहिँ मैले धेरै नै चाहिँ त्यसको
तर गाउँवासी
जे होस् होइन
चाहिँ देखेको छु कि
सबैजनाको माग चाहिँ तपाईँहरूले पुरा गर्नुहुन्छ, कहाँ कहाँ चाहिँ खतरा छ त्यहाँ सबै ठाउँमा नियन्त्रणमा ल्याउनुहुन्छ तपाईँहरू।
पुरा गरिन्छ एकदम होइन। मैले भने नि एकदम चितुवालाई नियन्त्रण लिनको लागि, जनताहरूलाई चितुवाबाट त्रसित मुक्त गर्नको लागि मैले के गर्नुपर्छ र मेरो वडा कार्यालय र नगरपालिकाले के गर्नुपर्छ, हामी तत्पर छौँ। हामी जिल्ला प्रशासनसँग लागेर जनपदसँग सशस्त्रसँग मिलेर सहकारी गाउँका भद्र भला आदमी नागरिकहरू, अब जस्तो हाम्रो पुराना बुवाहरू हुनुहुन्छ नि, लोकल जुन चितुवाको बारेमा विशेष विज्ञ भएका व्यक्तिहरूसँग हामी सहकार्य गरेर जनताहरूलाई सुरक्षित दिनको लागि हामी हर हमेसा तत्पर छौँ। यो चाहिँ म जनताहरूलाई भन्न चाहन्छु। हो, अहिले यतिखेर हामी त्रसित छौँ, तर पहिला हामी आफू आफ्ना बालबच्चा र हामी पहिला सेफ हौँ होइन, सुरक्षित हौँ। त्यसपछि त्यसलाई नियन्त्रण गर्ने कुरा भनेको एकैचोटि नहुने रहेछ होइन। अब यो
अध्यक्षज्यूलाई छोटकरीमा, अध्यक्षज्यूले छोटकरीमा भनिदिनु होला कि जसरी अहिले होइन बार बार आक्रमण गरिरहेछ चितुवाले, अब सिक्युरिटी टाइट भएर जसरी त्रसित हुनुभएको छ नि यहाँका जनताहरू, अब त्यसको लागि बस्नुहुन्छ या बस्नुहुन्न?
हजुर,
अब फेरि पूर्ण हमलाबाट बच्नको लागि सिक्युरिटी टाइट हुन्छ कि हुँदैन?
अनि सिक्युरिटी एकदम टाइट हुन्छ। हामी रात खट्छौँ, तैपनि हामी एकदम खटेका छौँ। तपाईँहरू चाहिँ निर्धक्क हुनुहोस् भनेर चाहिँ भन्दैनौँ, किन भन्दाखेरि आफ्नो सुरक्षा पहिला तपाईँहरू गर्नुपर्छ है। आफ्नो घर वरिपरि बत्ती बाल्ने, अनि झाडीहरू पन्साउने, अनि बेलैमा आफ्ना बालबच्चाहरूलाई होइन घरभित्र राख्ने अथवा आफ्नो वरिपरि राख्ने चाहिँ गर्नुपऱ्यो। र यो चितुवाको लागि अब मभन्दा पनि माथि अब मेयर साहब हुनुहुन्छ, अब जिल्लाकै जिल्ला प्रशासन जिल्ला भनौँ न सिडिओ साहबहरू देखाउनुको लागि चिन्ताको विषय छ त। यो त सुरक्षा दिने त निकाय त उहाँहरू हो, हामी त होइन जनताको एउटा
तर तपाईँको पहलमा पनि त धेरै कुरा हुन्छ नि त होइन?
होइन। म अहोरात खटेको छु।
तपाईँकै पहलमा उहाँहरूले खटाउन सक्नुहुन्छ, किनभने यहाँका सम्पूर्ण गुनासो त तपाईँप्रति छ नि त।
हजुर हजुर हो,
तपाईँ वडा हेरिरहनु भएको छ, तपाईँकै वडामा यति ठुलो घटना घटिरहेछ।
हजुर हजुर।
अनि यसको लागि मैले जनताहरूलाई भने अघि नै भने, पहिला आफै सुरक्षित हुनुहोस्, त्यसपछि हामी तपाईँहरूको शान्ति सुरक्षाको लागि सम्पूर्ण काम कुनै बाँकी रहँदैन, एकदम धेरै टाइट हुन्छ।
तपाईँहरूबाट हुने सम्पूर्ण सपोर्ट र सिक्युरिटी अझ धेरै टाइट हुन्छ, हस्
हामीले चितुवाहरूलाई ठाउँ ठाउँमा नियन्त्रण गर्नको लागि हामी कुनै कसुर बाँकी राख्दैनौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल जाउँ अब भयो।
अनि हजुर घरमा बच्चा कति छन् अहिले?
अब तपाईँले सुन्नुभयो होइन,
मेरो कोही छैन, दुईवटा बुढाबुढी छ, बोनाको छेउमै छु। 4 बजी बाहिर निस्किन डर लाग्छ हजुर,
डर लाग्छ, गर्न पनि निकै गाह्रो छ।
गाह्रो
म त सर म यहीँ माइती बसेको हो, असरदेखि आएर।
हजुर हजुर
मेरो छोराहरू एउटा पोखरा छ, एउटा बुटवल छ।
हजुर।
अब बुढाले छोडेर गइहाल्यो, मेरो भन्नु कोही पनि छैन, म यहीँ माइतीमै बसेको।
राति भने धेरै डर लाग्छ तपाईँहरूलाई।
हजुर।
त्यो बानाजोड घर मेरो,
त्यहाँ बस्नुहुन्छ?
बानाजोड घर हो मेरो।
हजुर।
4 बजीदेखि बाहिर निस्किनु डर लाग्छ हजुर।
4 बजीदेखि
बथुवा ठाउँमा मलाई धेरै छन्, थानमा नड्दा ओर्दा 6 बज्छ, बाहिर पकाएर खानु छ, डर लाग्छ।
वस्तु भाउहरूलाई बाख्राहरूलाई केहीलाई हाने मारेको छ कि छैन बाघले?
छ, अस्ति भर्खर बाछो लग्यो।
अहिलेसम्म त अहिले छ त यहीँ
बाँच्छ नै।
बाछो नि लग्यो।
जति हो मान्छे मारे मारे यी यहाँ चाहिँ एउटा बाछो ल
अनि त्यहाँदेखि हाम्रो भदैनीलाई हान्यो,
ए हाम्रो सरहरूसँग होला है फोटो
बिहाको 4 दिन 5 दिनको दिनमा यहाँको एउटा बाछी ल, अनि यहाँ
छ हजुरसँग फोटो।
नानीलाई यस्तो घटना भयो।
छोरीलाई हाल्यो, अनि हिजो अस्ति त्यहाँ भुटेर त्यस्तो भयो, अनि यता कति डर छ डर छ हजुर। 4 बजीदेखि त बाहिर निस्किनै डर भयो।
हुन्छ, एक्लै दुक्लै ननिस्किनु होला बाहिर अब।